विराटनगरमा संचारकर्मीहरूसँग उपप्रधानमन्त्री गच्छेदारले विद्यमान राजनैतिक समस्या समाधान र संविधानको पूर्ण कार्यान्वयनका लागि प्रमुख राजनैतिक दलहरूबीच 2 वर्षसम्म सहमति र सहकार्य आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली कांग्रेस पनि सहमतिमा आए राजनैतिक समस्या हट्ने भन्दै अहिलेको नेतृत्वमा सहमतिको सरकार बनाउन वार्ता र संवाद भने जारी राख्ने बताउनुभयो।
राष्ट्रिय सहमतिको सरकार बनाउन सकियो भन्ने मुलुकको लागि धेरै राम्रो हुन्छ। सरकार बन्न सकेन भने यही सरकार रहन्छ, सरकारले परिवर्तन हुँदैन, बल्कि यो सरकारले संविधानमा को केही महत्त्वपूर्ण प्रावधानहरूलाई कार्यान्वयनमा लैजान्छ, स्थानीय निर्वाचन गराउँछ यो सरकारले र यो सरकारले अर्को संघीय संसदको चुनावसम्म पनि यो सरकार रहन सक्छ।
उपप्रधानमन्त्री गच्छेदारले बन्द हडतालको पक्षमा आफू नरहेको र आन्दोलन गर्न पाउने संवैधानिक अधिकार भए पनि बन्द हडताल नगर्न मधेसी दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संघीयता र प्रदेशको सीमाङ्कनको विवाद समाधान गर्न वार्ता र छलफलमा आउन मधेसी मोर्चालाई अनुरोध पनि गर्नुभयो। उपप्रधानमन्त्री गच्छेदारले व्यवस्थापिका र न्यायालय बीचको विवादले गलत सन्देश गइरहेकोले विवाद समाधानका लागि सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभयो।